ज्ञानदा एकाडेमीबाट कक्षा 8मा अध्ययनरत छात्रा प्रार्थना अधिकारीलाई आफ्नो रचना वाचनका निमित्त मञ्चमा आमन्त्रण।
विजयको माला पहिरन गर्न आतुर मेरा प्रतिस्पर्धी मित्रहरू, साथै हाम्रा कविताहरूलाई निष्पक्ष रूपले मूल्याङ्कन गर्न एक हातमा कलम र अर्को हातमा कापी लिई बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस बर्खे झरीमा ओभानो माया व्यक्त गर्दै म प्रार्थना अधिकारी, ज्ञानदा एकाडेमीको कक्षा 8मा अध्ययनरत छात्राको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यस 213औं भानु जयन्तीको अवसरमा आफ्नो कविता प्रस्तुत गर्न पाउँदा मलाई असाध्यै खुसी लागेको छ। यो अवसर प्रदान गरिदिनको लागि आयोजक समितिलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको मेरो कविताको शीर्षक रहेको छ भानुभक्त। भानु भक्त थे, कविता श्रृङ्गार र रसका। उनी देख्थे नाङ्गो आँगले घाँसको भारी बोकेको। टह टह घाम लाग्दो दिनमा छाला फुट्दै पसिनाको धारा शिरदेखि पिठ्युसम्म बगेको। सहनको बाँध कर्णालीको बेग सरी फुटाई प्रश्न उत्तर गर्न पुगे घाँसेसँग कति पनि नलजाई। छातीभित्रको अट्टास घडासरी प्याट्ट भयो। छातीभित्रको अट्टास घडासरी प्याट्ट भयो। टिट लाग्दा आँखाले लाजको बतास झ्याप्प छोयो। टिट लाग्दा आँखाले लाजको बतास झ्याप्प छोयो। पीडाको आकारमा काले दाउरे चाउरे घाँसे आफूभन्दा स्वाधीनतामा विज्ञप्त थियो। पीडाको आकारमा काले दाउरे चाउरे घाँसे आफूभन्दा स्वाधीनतामा विज्ञप्त थियो। दरिद्र भइकन पनि घाँस बेची कुवा खन्याउने मन्दिर मस्जिद भन्दा उच्च उसको सोच थियो। मन्दिर मस्जिद भन्दा उच्च उसको सोच थियो। अन्तत भानु तिथि मिथि समय स्वयंका हत्केला हुन् भनी इतिहासमा अमरता रोज्न थाले, खोज्न थाले। इतिहासमा अमरता रोज्न थाले, खोज्न थाले। पण्डितका छोरा सुख शैल छाडी परिलक्षित आकाशमा रामायण रच्न थाले। परिलक्षित आकाशमा रामायण रच्न थाले। भानु भक्त थे, कविता श्रृङ्गार र रसका। उनी देख्थे नाङ्गो आँगले घाँसको भारी बोकेको। मलाई ध्यान दिएर सुनिदिनु भएकोमा सम्पूर्णमा धन्यवाद। हजुरको दिन शुभ रहोस्।
आदरणीय यस सभाका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, शिक्षकगण तथा प्रिय साथीभाइहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मेरो नाम अलमस मुख्तार हो र म कक्षा 9मा अध्ययनरत विद्यार्थी हुँ। आज भानु जयन्तीको उपलक्ष्यमा सञ्चालन गरिएको यस कविता वाचन प्रतियोगितामा सहभागिता देखाउन पाउने अवसरका लागि आफ्नो विद्यालयका सम्पूर्ण शिक्षकहरूलाई र आयोजक समितिलाई धन्यवाद भन्न चाहन्छु। म आज एउटा साधारण कविता मात्र नभई एउटा उज्यालो भावना व्यक्त गर्न उपस्थित भएको छु। यस कवितामा आदिकवि भानुभक्तलाई बिहानीमा उदाएको सुनौलो घामसँग तुलना गरिएको छ र त्यसले पृथ्वी उज्यालो बनाए झैँ भानुभक्तले साहित्यलाई उज्यालो बनाएको कुरा पनि व्यक्त गरिएको छ। उनका थुप्रै योगदानहरू जस्तै रामायणलाई नेपालीमा अनुवादन गर्नु र किसानका र अन्य मान्छेहरूको दुःख पीडा कवितामा व्यक्त गर्नुलाई पनि समेटी नेपाललाई एकीकृत बनाएको कुरो समेत लेखिएको छ। यति मात्र नभई यिनका कविताका अर्थहरूको गहिराईलाई नेपालका गहिरा नदीहरूसँग तुलना गरिएको छ। मेरो कविताको शीर्षक रहेछ आदिकविको उज्यालो। उदाएका हौ बिहानीको सुनौलो घाम झैँ आदि कविका रूपमा योगदान पुर्याएको नै। आज तिम्रो जन्म जयन्तीको दिन सुभाषका साथ गाउनेछौँ कविता तिमीलाई सम्मान दिई। सुभाषका साथ गाउनेछौँ कविता तिमीलाई सम्मान दिई। जनताका भाषामा रामायण लेखी किसानको श्रम कवितामा बोली नेपाललाई एकतामा बाँधेकै हौ तिमी। नेपाललाई एकतामा बाँधेकै हौ तिमी। गण्डकी र कर्णाली र पहाड झैँ गहिरा तिम्रा कविता, तिनका अर्थ र निष्कर्षले फैलाएका हुन् भव्यता। तिनका अर्थ र निष्कर्षले फैलाएका हुन् भव्यता। छरेका हौ बिउ भाषाको माटोमा, संस्कृतिका बलिया रुखले आज दिएका छन् शीतलता नेपाली भाषामा। दिएका छन् शीतलता नेपाली भाषामा। आज हामी सामु नरहँदा पनि बिर्सने छैनौँ तिमीलाई। तिमीले दिएको प्रेरणा र हौसलाले उज्यालो बनाउनेछौँ देश पनि, उज्यालो बनाउनेछौँ देश पनि। आशा गर्दछु यो कविता तपाईँहरूको लागि अर्थयुक्त थियो। अत उनलाई हामीले उनको अनुपस्थितिमा पनि सम्मान गरी उनका योगदानहरूलाई बिर्सनु हुँदैन।
यति भन्दै म आफ्ना शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
त्यसै गरी म अरू सहभागीहरूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। उहाँहरूको लागि पनि हामीले यो मायाको चिनो सहभागीको लागि र म सर्टिफिकेट पनि ल्याइदिनको लागि अनुरोध गर्छु। यस विषयमा ज्ञानदा एकाडेमीको सर्टिफिकेट ल्याइदिनको लागि कृपया ज्ञानदा एकाडेमी गर्नको लागि म नवदीप एकाडेमीबाट प्रिन्सिपल डाइरेक्टर आदरणीय सुशीला शाह म्यामलाई पनि स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी वीरगञ्ज पब्लिक कलेज।